यता 3200 करोडमा बेच्यो भन्दैछ, ठिकै छ, ऋण लागेको छ 3200 करोड, 3200 करोड, त्यो एक ठाउँमा छ, तर पाउने पनि त होला नि त। ऋण लाग्दा सँगसँगै बिजनेसमा के हुन्छ भने कुनै ठाउँमा ऋण लागेको छ भने कुनै ठाउँमा पाउनु पर्ने पनि हुन्छ। र हामीले पाउनु पर्ने चाहिँ कति रहेछ भनेर हेर्दाखेरि 3500 करोड, हेर्नुहोस् है, 3200 को बाँकी लाग्यो, 3200 करोडको बाँकी लाग्यो भन्दैछ, तर सिक्किम सरकारले चाहिँ हरियणा र पन्जाबमा जुन जुन कम्पनीहरूले पावर डिस्ट्रिब्युट गर्दैछ त्यो कम्पनीहरूबाट चाहिँ 3500 करोड रुपियाँ पाउनु रहेछ। यो कुरालाई केन्द्र सरकारले पनि सिक्किम सरकारलाई चिठी लेखेर 2023 को डिसेम्बरमा चिठी लेखेर चाहिँ तिमीहरूले फास्ट ट्र्याक गर्नु र यो 3500 करोड जुन चाहिँ पाउनु छ, सिक्किमले पाउनु छ, त्यो चाहिँ छिटोभन्दा छिटो लिनु भनेर भन्दा भन्दा पनि सिक्किम सरकारबाट कुनै पहल भएन। बरु उल्टा केन्द्र सरकारको निर्देशलाई कुल्चिएर एउटा क्याबिनेटले, सिक्किमको क्याबिनेटले डल्लै सिक्किम उर्जा बेच्यो र त्यो बेच्दाखेरि चाहिँ सिक्किमलाई आज सबैभन्दा ठुलो नोक्सान भएर गएको छ। सिक्किम उर्जा लिमिटेड जुन चाहिँ सिक्किमको एउटा कम्पनी थियो, जुन चाहिँ कम्पनीले चाहिँ हाइड्रो पावर एनर्जी है मा काम गर्छ र उहाँहरूको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीले चाहिँ फेरि पुनर्निर्माण गर्नको लागि, त्यो काम सुरु गर्नको लागि, चुङथाङ ड्यामलाई फेरि पुनर्निर्माण गराउनुको लागि चाहिँ EAC है एक्सपर्ट एप्राइजल कमिटीले जुन चाहिँ क्लियरेन्स दिएको थियो, त्यो क्लियरेन्समा भारतीय जनता पार्टीले सर्वप्रथम रूपमा यसलाई राष्ट्रिय रूपमा उठाएको हो। र हामीले के मागेको थियौँ भने चाहिँ जुन चाहिँ सेन्ट्रल वाटर कमिसन भयो, जियोलोजिकल सर्वे अफ इन्डिया भयो, अनि सोइल टेस्टिङ एजेन्सिजहरू छ, उनीहरूको रिपोर्ट फाइनल नभइकन, इन्भाइरोमेन्टल एसेसमेन्ट कम्प्लिट नभइकन जुन चाहिँ यो क्लियरेन्स दिएको छ, यो चाहिँ सिक्किम र सिक्किमेको विरुद्धमा छ भनेर हामीले यो प्रेस मार्फत पनि अनि भारतको प्रधानमन्त्री र इन्भाइरोमेन्ट मिनिस्ट्रीलाई हामीले यो कुराहरू अघिबाटै जनाइसकेका छौँ। र हामीलाई आशा थियो कि सिक्किमको मुख्यमन्त्रीले पनि यो विषयमा आफ्नो कुरा स्पष्ट राख्नुहुन्छ होला। जुन चाहिँ यो इन्भाइरोमेन्टल क्लियरेन्स पाएको छ EAC अथवा एक्सपर्ट एप्राइजल कमिटीले जुन चाहिँ इन्भाइरोमेन्टल क्लियरेन्स दिएको छ, त्यो क्लियरेन्समा उहाँहरूले केही कुरा राख्छ होला भनेर अस्ति भएको जुन विधानसभाको सेसन छ, त्यो विधानसभाको सेसनसम्म हामीले पर्ख्यौँ, हामीले हेऱ्यौँ कि त्यसमा के कार्यहरू हुँदो रहेछ अथवा उहाँको स्टेटमेन्ट आउँदो रहेछ भनेर। र उहाँले एउटा स्टेटमेन्ट चाहिँ के दिनुभयो भने, प्रेस सायद तपाईँहरूले साथीभाइहरूले सोध्नु भएको थियो यो कुरामा, उहाँले त्यो क्लियरेन्स ठिक छ कि छैन त्यसमा कुनै वक्तव्य दिनु भएन। तर उहाँले के भन्नुभयो भने चाहिँ सिक्किमलाई चाहिँ 3200 करोडको बाँकी लागेको थियो र टिस्टा ऊर्जा बेच्दाखेरि चाहिँ सिक्किम उर्जा, अहिले जुन चाहिँ सिक्किम उर्जा लिमिटेड छ, त्यो सिक्किम उर्जा लिमिटेडलाई चाहिँ प्राइभेट कम्पनीलाई जुन चाहिँ सिक्किमको 60.8 इक्विटी सेयर थियो, त्यो सेयर बेच्दाखेरि चाहिँ 3200 करोड ऋणबाट मुक्त भएको छ भनेर उहाँले कुरा राख्नुभयो। यहाँबाट हामी के बताउन चाहन्छौँ भने, जब हामीले पनि सोच्यौँ कि मुख्यमन्त्रीले यस्तो वक्तव्य दिँदैछ भने यसको पछाडि साँच्चै नै ठुलो डेप पो लागेको हो कि, साँच्चै नै त्यत्रो ठुलो बाँकी थियो कि, के प्रकारले चाहिँ हो भनेर जब हामीले हाम्रो अध्ययन गऱ्यौँ, त्यो अध्ययनमा हामीले स्पष्ट रूपमा के पायौँ भन्दाखेरि पन्जाब र हरियाणाबाट, हेर्नुहोस् है, यता 3200 करोडमा बेच्यो भन्दैछ, ठिकै छ, ऋण लागेको छ 3200 करोड, 3200 करोड, त्यो एक ठाउँमा छ, तर पाउने पनि त होला नि त। ऋण लाग्दा सँगसँगै बिजनेसमा के हुन्छ भने कुनै ठाउँमा ऋण लागेको छ भने कुनै ठाउँमा पाउनु पर्ने पनि हुन्छ। र हामीले पाउनु पर्ने चाहिँ कति रहेछ भनेर हेर्दाखेरि 3500 करोड, हेर्नुहोस् है, 3200 को बाँकी लाग्यो, 3200 करोडको बाँकी लाग्यो भन्दैछ, तर सिक्किम सरकारले चाहिँ हरियणा र पन्जाबमा जुन जुन कम्पनीहरूले पावर डिस्ट्रिब्युट गर्दैछ त्यो कम्पनीहरूबाट चाहिँ 3500 करोड रुपियाँ पाउनु रहेछ। भनेपछि डेट चाहिँ कुन आधारमा चाहिँ उहाँहरूले यो कुरा राख्दैछ? अनि यो कुरालाई केन्द्र सरकारले पनि सिक्किम सरकारलाई चिठी लेखेर 2023 को डिसेम्बरमा चिठी लेखेर चाहिँ तिमीहरूले फास्ट ट्र्याक गर्नु र यो 3500 करोड जुन चाहिँ पाउनु छ, सिक्किमले पाउनु छ, त्यो चाहिँ छिटोभन्दा छिटो लिनु भनेर भन्दा भन्दा पनि सिक्किम सरकारबाट कुनै पहल भएन। बरु उल्टा केन्द्र सरकारको निर्देशलाई कुल्चिएर एउटा क्याबिनेटले, सिक्किमको क्याबिनेटले डल्लै सिक्किम उर्जा बेच्यो र त्यो बेच्दाखेरि चाहिँ सिक्किमलाई आज सबैभन्दा ठुलो नोक्सान भएर गएको छ।
र यसको हिजो पनि हामी विरुद्धमा थियौँ र आज पनि विरुद्धमा छौँ। र यो प्रेस कन्फरेन्स मार्फत सिक्किम सरकारलाई हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले 3500 करोडको आउने पैसा हुँदा हुँदै पनि कसरी बेच्नुभयो, एउटा कुरा। अनि अर्को कुरा, यो ग्रिनको भन्ने कम्पनीले 2021-22 सालमा जब सिक्किम ऊर्जा लिमिटेड, त्यति बेला टिस्टा ऊर्जा लिमिटेड भनेर थियो, Teesta Urja limited profit making venture थियो, त्यति बेला पनि उहाँहरूले किन्नु कोसिस गरेको, त्यति बेला पनि हामीले विभिन्न सङ्घ संस्थानबाट दिल्लीमा गएर यसलाई रोक्ने काम गरेको। तर पछाडि आएर जुन चाहिँ 4 अक्टोबरको भवितव्य आयो, त्यो भवितव्य आएपछि चाहिँ सरकारले एउटा ठाउँ पायो कि हामीले अब बेच्दा हुने रहेछ। सो यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा ठुलो स्क्याम भएको छ, यसमा चाहिँ ठुलो लेनदेन भएको छ जुन चाहिँ लेनदेन अकाउन्टेड छैन। र यो कुरालाई पुष्टि केले पनि गर्छ भने भर्खरै हिजो अस्ति भर्खरै कन्ट्रोलर एन्ड अडिटर जेनरल अथवा क्यागको रिपोर्ट जुन चाहिँ सबमिट भयो विधानसभामा 2022 सम्मको लागि, त्यसमा स्पष्ट लेखिएको छ कि जुन चाहिँ स्टेटको कन्सोलिडेटेड फन्डमा जति पनि रेभिन्यू उठ्छ त्यो चाहिँ स्टेटको कन्सोलिडेटेड फन्डमा आएर स्टेटले त्यस पछाडि चाहिँ उहाँहरूले धेरै आफ्नो काममा लोन तिर्ने हो कि जनताको विकासको काम गर्ने हो कि त्यहाँबाट गर्नुपर्नेमा चाहिँ 1100 करोड चाहिँ डाइभर्ट गरेको छ। कहाँ डाइभर्ट गरेको छ त्यसको कुनै लेखाजोखा छैन। यो पनि यो प्रेस कन्फरेन्सबाट यहाँहरूलाई बताउन चाहन्छु।